परमेश्वरले नयाँ स्वर्ग र पृथ्वीमा पस्नुहुँदा मात्र उहाँको महिमाको अर्को भागलाई सुरुमा कनानको भूमिमा प्रकट गर्नुहुन्छ। सारा निस्पट्ट अँध्यारो पृथ्वीभर ज्योतिको झिलमिल चम्किने तुल्याउनुहुन्छ, ताकि सारा पृथ्वी ज्योतिमा आउन सकोस्, ताकि सारा पृथ्वीभरिका मानिसहरूले ज्योतिको शक्तिबाट लाभ लिन सकून्, जसले गर्दा परमेश्‍वरको महिमा अझ बढोस् र हरेक राष्ट्रमा नयाँ देखियोस्। र उहाँ मानव संसारमा आउनु भएको लामो समय भइसक्यो र उहाँले उहाँको महिमालाई इस्राएलबाट पूर्वतिर लामो समय अघि नै ल्याउनु भएको छ भन्ने कुरा सारा मानव जातिले महसुस गर्न सकून्, किनभने उहाँको महिमा पूर्वबाट चम्किन्छ र यसलाई अनुग्रहको युगदेखि यस दिनसम्म ल्याइएको छ। तर परमेश्वर इस्राएलबाट निस्कनु भएको थियो र त्यहाँबाट उहाँ पूर्वमा आइपुग्नुभयो। जब पूर्वको ज्योति बिस्तारै सेतो हुँदै जान्छ, तब मात्र पृथ्वीभरको अँध्यारो ज्योतिमा परिणत हुन थाल्छ। तब मात्र परमेश्वर लामो समय अघि नै इस्राएलबाट जानुभएको थियो र उहाँ पूर्वमा नयाँ भएर उदाइरहनु भएको छ भन्ने कुरा मानिसहरूले पत्ता लगाउनेछन्। एकपटक इस्राएलमा ओर्लेर पछि यसबाट जानु भएपछि परमेश्वर फेरि इस्राएलमा नै जन्मिनुहुनेछ भन्ने हुन सक्दैन, किनभने उहाँको कामले सारा ब्रह्माण्डलाई नै अगुवाई गर्छ। र अझ के भने बिजुली पूर्वदेखि आउँछ, पश्चिमसम्मै चम्किन्छ। यसैले परमेश्वर पूर्वमा ओर्लनु भएको छ र उहाँले कनानलाई पूर्वमा उहाँका चुनिएका मानिसहरू कहाँ ल्याउनु भएको छ। परमेश्वरले सारा पृथ्वीभरिका उहाँका चुनिएका मानिसहरूलाई कनानको भूमिमा ल्याउनु हुनेछ। त्यसैले सारा ब्रह्माण्डलाई नियन्त्रण गर्न उहाँ कनानको भूमिमा वाणी जारी गर्ने कामलाई निरन्तरता दिनुहुन्छ। यस बेला सारा पृथ्वीमा कुनै ज्योति छैन, कनानमा भएकाहरू बाहेक सबै मानिसहरू भोक र ठन्डीको जोखिममा छन्। यस बेला सारा पृथ्वीमा कुनै ज्योति छैन, कनानमा भएकाहरू बाहेक सबै मानिसहरू भोक र ठन्डीको जोखिममा छन्।